नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म श्वेता सिन्हा। भत्काइएका सड़क र पुराना सवारी साधनबाट निस्कने धुवाँ तथा धुलोका कारण राजधानीको वायुमण्डल निकै प्रदूषित बनेको छ। यी बाहेक अन्य स्रोतबाट पनि निक्लिने प्रदूषणका कारण काठमाडौँको वायुमण्डल प्रदूषित बनेको छ। काठमाडौँमा वायु प्रदूषणको मात्रा विश्व स्वास्थ्य संगठन WHO ले तोकेको मापदण्डभन्दा 5 गुणा बढी देखिएको विज्ञहरूले बताउने गरेका छन्। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले गरेको एक अध्ययन अनुसार एक वर्षमा 365 दिनमध्ये 210 दिन त काठमाडौँमा पर्टिकुलर म्याटर PM10 को मात्रा मापदण्डभन्दा कैयौं गुणा बढी देखिन्छ। यसले नेपालमा प्रति लाख 36 जना अर्थात वर्षमा 10,080 जनाको वायु प्रदूषण जन्य रोगका कारण मृत्यु हुने गरेको तथ्याङ्क पनि देखाएको छ। वायु प्रदूषण कसरी नियन्त्रण गर्न सकिन्छ? यसले मानव स्वास्थ्यमा कस्तो असर गरिरहेको छ? आजको राइज एन्ड साइनमा यसै विषयमा छलफल गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ नास्टका सहप्राज्ञ डाक्टर चन्द्रप्रसाद पोखरेल। यहाँलाई स्वागत छ।
नमस्ते।
हामीले यो वायु प्रदूषणको कुरा गरिरहेका छौँ। तपाईँ र म अहिले जुन बसिरहेका छौँ जुन वातावरणमा, कस्तो छ यो वातावरण? हामीले कस्तो वातावरणमा सास फेरिरहेका छौँ?
अब यसलाई स्पष्ट भन्नुपर्दाखेरि हामीले अस्वस्थ, जसबाट हामीले चाहिँ विभिन्न रोगहरू निम्ताइरहेका छौँ, जसबाट हामीले हाम्रो स्वास्थ्यमा असर परिरहेको छ, त्यसको प्रतिफल हामीले आर्थिक अवस्थामा पनि त्यसको एकदमै ठुलो प्रभाव परिरहेको छ, मान्छेको दैनिक जीवनमा असर परिरहेको छ। भनेपछि समग्रमा वातावरणीय समस्याबाट सृजित भएर त्यसले स्वास्थ्य र आर्थिक अवस्थामा चाहिँ समस्याहरू सिर्जना गरेको अवस्थामा हामी गरिरहेछौँ। भनिसकेपछि हाम्रो सास फेराइसँग हाम्रो स्वास्थ्य जोडिएको छ, हाम्रो आर्थिक अवस्था जोडिएको छ। त्यसकारण यी कुराहरूबाट हामी गुज्रिरहेका छौँ। अहिले काठमाडौँको अवस्था हेर्ने हो भने
हामी बसिरहेको बाँचिरहेको यो वायु मण्डल वा जुन वातावरण चाहिँ स्वच्छ छैन, पूर्ण रूपमा नै अस्वस्थ छ।
स्वच्छ छैन, अस्वस्थ छ।
के कारणले यहाँ काठमाडौँ, विशेष गरी हामी काठमाडौँको कुरा गरिरहेका छौँ, काठमाडौँको वायुमण्डल यति अस्वस्थकर र प्रदूषित भयो त?
अब यसमा दुईटा कुराहरू छन्। हुन त समग्रमा हेर्दाखेरि खास गरी यो जुन वायु प्रदूषण हो त्यो दुई किसिमको हुन्छ। अब देशभरि केही कुरा गऱ्यौँ भने पनि र काठमाडौँको पार्टिकुलर कुरा गऱ्यौँ भने पनि त्यो अझ सिरियस छ एकदमै।
जस्तो हामीले उठाउन खोजेको तत्कालको कुरा, जस्तो अहिले ठाउँ ठाउँमा निर्माणका काम, सडक निर्माण सँगसँगै मेलम्ची खानेपानीको पाइपलाइन विस्तारको काम, सडक भत्काउने, खन्ने, ढलहरू राख्ने कामले गर्दाखेरि विशेष गरी यो धुलोले होइन, अत्याधिक मात्रामा धुलोले प्रदूषण निम्त्याएको छ।
निम्ता।
सँगसँगै सवारी साधनको यति चाप छ, सवारी साधनले फालेका धुवाले पनि प्रदूषण निम्त्याएको छ। यो तत्काल देखिएको प्रदूषणका कारणहरू हामीले देखेका हुन्छ। के के छन् अरू अन्य स्रोतहरू जस्तो?
अब यसमा चाहिँ खास गरी मैले भनिहालेँ, खास गरी दुई किसिमका, एउटा इन्डोर एयर पल्युसन जुन हाम्रो वायु प्रदूषण भन्छौँ, एउटा इन्डोर जुन घरभित्र पल्युसन हुन्छ, त्यसमा खास गरी हामीले फ्युलहरू युज गर्छौँ। जस्तै हाम्रो अहिले एनर्जीको स्रोत हेर्ने हो भने करिब करिब 75% त फ्युलहरू, वुडहरू बालेर गरिन्छ, त्यो इन्डोर पल्युसन भयो। त्यो इन्डोर पल्युसन विशेष गरी ग्रामीण क्षेत्रमा चाहिँ कन्सन्ट्रेट छ, त्यहाँ चाहिँ केन्द्रित छ। र त्यसमा चाहिँ खास गरी गरिब परिवारहरू जसको आर्थिक अवस्था कमजोर छ, महिलाहरू त्यस र बालबालिकाहरू त्यसबाट बढी प्रभावित छन्, त्यो चाहिँ इन्डोर पल्युसन भयो। अब आउटडोर पल्युसन भन्छौँ हामीले, जसलाई चाहिँ एटमोस्फियरमा आउने हुन्छ, जुन डेभलपमेन्ट एक्टिभिटिजहरूले गरेको हुन्छ, त्यसमा सहरीकरण हुन सक्छ, डिफरेस्टेसनहरू हुन सक्छ, अनि त्यसपछि आएर तपाईँको यो भेहिकलहरूबाट आउने पल्युसनहरू हुन्छ, त्यसपछि आएर तपाईँको यो ट्रान्सपोर्टेसन भइहाल्यो, अनि अरू इन्डस्ट्रिजहरूले निकाल्ने पल्युसनहरू र एग्रिकल्चर सेक्टरबाट निस्किने त्यस्ता धुवाहरू हुन्छन्। र त्यसलाई पनि अझ हामीले विभाजन गर्ने हो भने चाहिँ अर्को चाहिँ यो डस्ट पल्युसन जुन कन्स्ट्रक्सन अहिले करेन्टली कन्स्ट्रक्सनले गर्दाखेरि भइरहेको छ, त्यो पल्युसन भयो। यो चाहिँ खास गरी ती पल्युसनहरू चाहिँ अलि हेजार्डस पनि हुन्छन्, ती चाहिँ केमिकल पार्टिकल्सहरू हुन्छ त्यसमा, जस्तै कार्बन डाइअक्साइड, मिथेनहरू इन्डस्ट्रीबाट निस्किने, अनि नाइट्रस अक्साइड जस्ता ग्यासेसहरू, क्लोरोफ्लोरोकार्बन जस्ता ग्यासहरूले एकदमै ती हानिकारक हुन्छन्, ती केमिकल कम्पोनेन्टहरू हुन्। अब यतापट्टि यो डस्टले निकालेको छ जुन सोइल पार्टिकल अथवा क्ले र स्यान्डको पार्टिकल्सहरू हुन्छ, जुन सानो टुक्राहरू हुन्छ त्यसबाट निस्किएको पल्युसन भयो। र त्यसले गर्दा अहिले छन त दुइटै इक्वल्ली छन्। अब काठमाडौँकै हेर्ने हो भने वायु प्रदूषणको लेभल एकदम हाई छ, इट्टा भट्टाबाट निस्किरहेछ, अरू इन्डस्ट्रीहरूबाट निस्किरहेछ, त्यसले चाहिँ लङ यो चाहिँ सधैँ भइराख्ने भयो। यो चाहिँ अहिले जुन काठमाडौँमा भत्काएर बनाइएको छ मेलाम्ची बाटो बनाउने, एक्सपेन्सन गर्ने बाटोलाई, यो चाहिँ डस्टको कारणले भएको छ। यो खास गरी लोकल इफेक्ट हो मैले भन्छु, डेभलपमेन्टको इन्फेक्ट।
कुन चाहिँ धेरै बढी खतरापूर्ण हुन्छ?
अब यस्तो छ, हेर्दाखेरि चाहिँ खतरापूर्णको हिसाबले चाहिँ लामो लामो लङ टर्ममा हेर्ने हो भने, लामो अवधिको हेर्ने हो भने खास गरी जुन इन्डस्ट्रीबाट मोटरहरू निस्किएका मैले भनिहालेँ केमिकल्सहरू आउँछन्, त्यसले चाहिँ के गर्छ भन्दा डाइरेक्टली चाहिँ हेल्थलाई असर गर्ने हुन्छ। तर अब यो डस्ट पनि यति धेरै भइसक्यो कि तपाईँको कुनै न कुनै रूपबाट त्यो इनहेल हुन्छ र त्यसले पनि हेल्थलाई असर गर्छ। तर यो चाहिँ केमिकल होइनन्, यसलाई छिटो सेटल गर्न सकिन्छ, यसलाई म्यानेज गरेर मिनिमाइज गर्न सकिन्छ, तर त्यसलाई चाहिँ अब छिटो सेटल गर्न सकिन्न। यो त वायुमण्डल फेरि यो ग्लोबल्ली कुरो भयो, नेपालकै मात्रै कुरो भएन, यो त ग्लोबल्ली। त्यसले गर्दाखेरि यो हेजार्डस चाहिँ जुन हाम्रो इन्डस्ट्रियल केमिकल बेस्ड पल्युसनहरू हुन्छ जुन मैले भने त्यो चाहिँ बढी हेजार्डस हुन्छ।
तर यस्तो नि, जस्तो बाहिरतिर हेर्ने हो भने विदेशमा ठुला विकसित राष्ट्रहरूकै कुरा गरौँ, इन्डस्ट्रिजको हिसाबमा वा ट्रान्सपोर्टेसनको हिसाबमा उनीहरू धेरै अगाडि छन्, उनीहरूसँग सङ्ख्या पनि धेरै छ। तर पनि प्रदूषणका मामलामा चाहिँ उनीहरू अलिकति हेर्ने हो तथ्याङ्क कम छ उनीहरूको। तर नेपालमा हामीसँग ट्रान्सपोर्टेसनको सुविधा पनि कम छ होइन, इन्डस्ट्रिज पनि त्यति धेरै छैन र यो विकास निर्माणका कुरा गर्ने हो भने त्यति धेरै अत्याधिक मात्रामा हुँदैन। यो सबैले गर्दा यति कम हुँदाहुँदै पनि वायु प्रदूषणको मात्रा नै धेरै छ, के कारण हो त्यो चाहिँ?
यो एउटा त तपाईँको के छ भने अब नेपालको जुन हजुरले भन्नुभयो यो ग्लोबलमा नेपालको पपुलेसन 0.4% को छ, जबकि यो जुन पल्युसन निस्किने कन्ट्रिब्युसन छ 0.027% मात्रै कन्ट्रिब्युसन, एकदम नेग्लिजिबल कन्ट्रिब्युसन छ नेपालको जुन ग्यास पल्युसनहरू छ। तर हामीले धेरै भोगिरहेछौँ, किन भन्दा व्यवस्थित एक त हाम्रा सहरहरू साना छन् र निस्किएको त्यो क्रुड फर्ममा निस्किन्छ। जस्तै विदेशतिर गएर हामीले विकसित देशहरूको कुरा गऱ्यौँ भने तपाईँको फिल्ट्रेट गरेर चाहिँ त्यो ग्यासहरू चाहिँ निकालिन्छ, त्यसले गर्दा एटमोस्फियरिक पल्युसन कम हुन्छ। कन्स्ट्रक्सन गर्यो भने त्यसलाई प्रपरली म्यानेज गरेर गरिएको हुन्छ, त्यसबाट निस्किन पाउँदैन र त्यसलाई चाहिँ सुरु गरेपछि तुरुन्त एउटा सर्टेन our दिएको हुन्छ अर्थात् सर्टेन डे दिएको हुन्छ, त्यो भित्रमा तपाईँले कम्प्लिसन गरिसक्नुपर्छ, कम्प्लिट गरिसक्नुपर्छ भन्ने मोनिटरिङ इभ्यालुएसन सिस्टम जुन अकाउन्टेबिलिटी छ त्यो स्ट्रङ छ। त्यसले गर्दा छैन। हामी कहाँ के छ भन्दा अब त्यो छैन, त्यसले गर्दाखेरि म्यानेजमेन्ट कम भएकोले तपाईँ खनेर महिनौ दिन छोडिदिरहेको हुन्छ, त्यसले गर्दा पल्युसन देखिन्छ। एक त सानो एरिया भयो
सो यही कुरा चाहिँ नेपालका जो अहिले विकास निर्माणमा संलग्न सम्बन्धित निकाय हुनुहुन्छ, व्यक्तित्वहरू हुनुहुन्छ, उहाँलाई त पक्कै पनि थाहा होला। तर यो प्रविधि हामीले किन अवलम्बन गर्न सकेनौँ? प्रदूषण हुन्छ भन्ने कुरा पनि त अवगतै छ सबैलाई, तर किन यो खर्चको हिसाबले अलि महँगो पर्ने हो कि हामीसँग सिप र क्षमता नभएको हो कि किन हामीले चाहिँ अवलम्बन गर्न नसक्यौँ? जस्तो मेलम्चीकै कुरा गरौँ न, त्यसलाई पनि त जस्तो जुन हिसाबले अहिले गरिएको छ, पल्युसनहरू जसरी भइरहेको छ, त्यसलाई अलिक व्यवस्थित गर्न सकिँदैन थियो?
सिप क्षमता सकिन्छ, राम्ररी सकिन्छ। एउटा त हाम्रो सिस्टम के छ भने पोलिसी लेभलमा पोलिसी र प्रोग्रामहरू जुन छ स्ट्राटेजी बनाउँदाखेरि त्यो एकदमै विक छ र अर्को पक्ष चाहिँ के छ भन्दा इम्प्लिमेन्टेसनमा चाहिँ त्यो एकदमै कमजोरी छ। र त्यसलाई तपाईँले कसैलाई ठेक्का दिनुभयो, आज म भर्खरै यहाँ आउँदै गर्दाखेरि मैले कालीमाटीदेखि त्रिपुरेश्वरसम्मको बाटो हेरेँ, त्यो महिनौदेखि त्यो बाटो त्यस्तै अवस्थामा छ कि तपाईँ त्यत्तिकै छोड्नु भएको छ। त्यति कन्स्ट्रक्सन गर्ने त्यति समय लाउँछ त? लाग्दै लाग्दैन नि। र अर्को कुरो एकदमै ओपन गरेर छोडिएको छ। तपाईँ खन्नुहुन्छ भने अब तपाईँको बाहिरतिरको हेऱ्यौँ भने के हुन्छ, सानो बार लगाइएको हुन्छ कि सानो प्लास्टिक बार लगाइएको हुन्छ, एउटा सर्टेन डिस्टेन्ससम्म जान्छ अनि दुवैतिर लगाइसकेपछि कमसेकम त्यो डस्ट पार्टिकल त उड्दैन नि। हिजो त हामीलाई त्यो त्रिपुरेश्वरको बाटो हो त्यति नै थियो नि, अथवा अरूतिरको बाटो त्यति नै थियो नि, हिजो हामीलाई पुगिरहेको थियो। अहिले जब तपाईँले ओपन गरिदिइसकेपछि मान्छे, हाम्रो आफ्नो मान्छेहरू, जनता पनि त्यत्तिकै त्यसमा जिम्मेवार छन् क्या। तपाईँको मोटर त्यहाँबाट हालिदिइसकेपछि त्यो धुलो चाहिँ सबै चढेर चाहिँ फेरि बाटोमै आउँछ।
साना साना कुराहरू सानो म्यानेजमेन्टको कारणले गर्दा पनि गर्न त्यति कस्टली पनि छैन यो कुरो।
त्यसो हामी नीति नियममै कमजोर छौँ होइन। यो जुन तत्काल हुने प्रदूषणको कुरा गर्यौँ नि, विकास निर्माणका कार्यहरूले जुन धुलोबाट हुने प्रदूषणको कुरा गर्दाखेरि हामीसँग नीति नियम पनि छैन र हामी त्यति जागरुक पनि छैनौँ।
हो, एउटा त अवेरनेस लेभलै कम छ र अकाउन्टेबिलिटी, जसले चाहिँ खास गरी तिनवटा सेक्टरहरू, गभर्मेन्ट जसले कन्स्ट्रक्सन गर्छ र पिपुल, तिनटैको संयोजन नभइकन सबै चिज। अब गभर्मेन्ट मात्रै जिम्मेवारी हो भन्ने छैन, तर मेजर रोल उसको हुन्छ कि तपाईँको बनाउन दिएको बाटो सेगमेन्ट गरेर बनाउन सकियो नि। अब जस्तै बाहिर गऱ्यो भने तपाईँको कालीमाटीदेखि बानेश्वरसम्मको बाटो बनायो भने त्यो के हुन्छ भन्दा सेगमेन्ट गरेर गरिन्छ क्या। एउटा कम्प्लिट गर्दै अगाडि बढ्दै कम्प्लिट गर्दै अगाडि गर्दै गयो भने त तपाईँको पल्युसन पनि कम हुन्छ, मान्छेलाई सास्ती पनि कम भयो, डस्ट पनि कम भएर आयो होइन। त्यस्ता खालका हुन्छन्। त्यसकारण मेन त चाहिँ के छ भन्दा एउटा त तपाईँले ठेक्का दिनुभयो के गरिरहेछ, जस्ट त्यसलाई छोडिदिन्छौँ हामीले, त्यसलाई त्यसको मोनिटरिङ गर्ने, इभ्यालुएसन गर्ने, त्यसले टाइममा कम्प्लिट गर्यो कि गरेन भन्ने। र एउटा अर्को कन्स्ट्रक्सन कम्पनी जुन छन् तिनीहरूको चाहिँ यसो हेर्दाखेरि यो प्रोजेक्ट होल्ड गर्यो अनि अर्कोतिर हात हाल्यो होइन, त्यो सिस्टम छ, कोही पनि उत्तरदायी छैन।
मानव स्वास्थ्यप्रति कोही पनि उत्तरदायी भएन।
र तपाईँको भोलि कुनै पनि प्रोजेक्ट आयोजना सुरु गर्दाखेरि त मान्छेको हेल्थमा इम्प्याक्टमा के हुन्छ, समयमा के हुन्छ भनेर एउटा स्ट्राटेजी बनाएर चाहिँ गइन्छ नि, त्यो त भएन। त्यो त्यस्तो खालको सिस्टम देखिएन।
त्यसो हामीसँग नीति नियमकै अभाव हो।
नीति नियम पनि अभाव हो। र अर्को कुरो खास गरी
बाध्यकारी परिस्थिति हामीले बनायौँ भने यो हामी यो विकास निर्माणकै कुरा गर्दैछौँ, यसबाट हुने पल्युसनको कुरा गर्दैछौँ, हामीले बाध्यकारी परिस्थिति बनाएर यसलाई नियन्त्रण गर्न सक्छौँ।
हो सक्छौँ। र जस्तै तपाईँले अहिले बाध्यकारी हुनुहुन्छ नि, ठुल्ठुला प्रोजेक्ट दिनलाई समय छ, झन्झट छ, कानुनले रोक्यो भनेर गभर्मेन्टले भनिरहेछ नि, सरकारका कर्मचारीहरू भनिरहेको हुन्छन् नि, तर त्यो अपरेसनमा आइसकेको प्रोजेक्टलाई चाँडो त्यसको अन्त्य गर्नु पर्यो भनेर किन भन्दैन? त्यसकारण त्यो एउटा अकाउन्टेबिलिटी छ नि, त्यो हाम्रो जनचेतना। आफू मोटरमा हिँडेर सहरको धुलोबाट आफू बचिन्छ भन्ने सोचेर त भएन नि त, कुनै न कुनै रूपमा त उनीहरूमा पनि आएको छ नि। त्यसले गर्दाखेरि
अब तत्काल न्यूनतम हामीले के गर्यौँ भने, जस्तो अहिले हामी उदाहरण लियौँ होइन, जहाँ पनि हेर्न सक्नुहुन्छ मेलम्चीको पाइप लैजानको लागि बाटो खनेको छ, त्यसलाई त्यतिकै पुर्याउँदा त्यो धुलाम्य भएको छ।
बिछाएको छ धुलामा।
तत्काल पनि हामीले सकेसम्म जसरी सक्छौँ पोल्युसन कम गर्न चाहिँ के उपाय हुन सक्छ?
अब तुरुन्तै गर्ने यो के हो भने यो अस्थायी हो, फेरि लोकल मैले भनिहालेँ अस्थायी हो, तर एकदम डेन्स छ। तपाईँको भन्नुभयो नि ऐ ग्लोबल लेभलको हेल्थमा हेऱ्यो भने तपाईँको के भन्छ भने त्यो PM10 र PM2.5 भन्छ, त्यो माइक्रोमिटरको साइजको पार्टिकलहरू हुन्। त्यसको त्यो चाहिँ के भनेको छ भने तपाईँको यो PM2.5 चाहिँ WHOले 11 देखि 25 चाहिँ कम्फर्टेबल भनेको छ होइन, comfortable microgram per cubic meter, एक क्युबिक मिटरमा चाहिँ 10, 11 देखि 25 माइक्रो भनेर भनेको छ।
धुलोको कारण
अब नेपालले त्यही कुरालाई चाहिँ 40 माइक्रोग्राम पर क्युबिक मिटर भनेर स्ट्यान्डर्ड तोकेको छ। र PM10लाई हेऱ्यो भने नेपालले 100 microgram, 120 microgram per cubic meter भनेर तोकेको छ। त्यो अहिले डस्ट यति धेरै छ कि तपाईँको मलाई लाग्छ त्यो हुन त केही रिपोर्टले देखाएको छ 800-900 माइक्रोग्राम पर क्युबिक मिटर छ, 10 गुणा बढी छ।
झन्डै 10 गुणा बढी छ।
अब त्यसले गर्दाखेरि कति हेल्थमा हेजार्ड भयो होला?
त्यो हेल्थमा हेजार्ड पनि छ। र हामी अहिले जस्तो तत्कालको लागि होइन, पानी नै राखेर पनि त हुन्छ, पानी छ्यापेर पनि त त्यो धुलो कम गर्न सकिन्छ, त्यस्ता केही उपायहरू छन्?
होइन, पानी पनि केही समय सेटल हुन्छ। यो मैले त्यही भन्दै थिएँ, यो धेरै समय रहने होइन, तल कत्रो डेन्स छ तपाईँको, एकदम क्लाउडी छ सबै, यसका अरू कन्सिक्वेन्सेसहरू छन् होइन, धेरै कन्सिक्वेन्सेसहरू छन्। तर यति गर्दै गर्दा पनि यसलाई मिनिमाइज गर्न सकिन्छ क्या। एउटा त तपाईँहरू सेक्टर डेभलपमेन्टको एउटा प्लानिङ गरेर सेक्टर वाइज गर्दै गयो भने चाहिँ यो यत्रो धेरै हुँदैन। अर्को कुरो तपाईँले इमिडिएटली त्यसको काम सकियो भने चाहिँ इमिडिएटली त्यसलाई पिच गरेर छोड्नु पर्यो होइन, त्यो अहिलेको कुराहरू। अब लङ टर्मको बाटोमा हेरौँ, अर्को चाहिँ के हुनसक्छ, सानो बाटो बनाउँदाखेरि सानो एउटा प्लास्टिकको बार लगाइदियो भने तपाईँको त्यसबाट डस्ट कमसेकम धेरै माथिसम्म त जान सक्दैन, त्यो त अलिक पार्टिकल ठुलो हुन्छ अनि अलिक सेटल भएर तल बस्छ। अब त्यो मोटरहरू गइसकेपछि त्यसको मुभमेन्ट बढ्छ, तापक्रम हुन्छ, त्यसले गर्दाखेरि त्यो अनस्टेबल एटमोस्फियर अनस्टेबल भएर माथितिर जान्छ र फैलिन्छ र त्यसरी चाहिँ गएको हुन्छ।
त्यसले गर्दाखेरि त्यसलाई सामान्य तरिकाले एउटा त पानी छेपेर पनि हुनसक्छ, एउटा सेगमेन्ट वाइज डेभलपमेन्ट गरेर हुनसक्छ। तपाईँले सकिसकेपछि इमिडिएट हुन्छ, त्यसको ड्युरेसन घटाउन सकिन्छ। तपाईँ नाइटमा काम गर्नुभयो होइन, र त्यो जुन खनेको ठाउँमा चाहिँ सकेसम्म यदि बिचमा छ भने त नरोकिएला, साइडमा छ भने त मोटर जान दिनु भएन त्यसलाई। तिनीहरूले चाहिँ त्यो डस्टलाई चाहिँ फेरि रोडमा ल्याइरहेछ, त्यहीँ गरिरहेछ। मान्छे आफै पनि कन्सियस छैन क्या, एउटा गभर्मेन्ट अकाउन्टेबिलिटी भएन होइन, कन्स्ट्रक्सन कम्पनीहरू आएर होल्ड गरिरहेछन्।
यो चाहिँ तत्कालको भयो जस्तो, तर इन्डस्ट्रिजहरूबाट निक्लेको अनि गाडीहरूबाट निक्लेको धुवाले पनि पल्युसन बढाएको छ, विशेष गरी काठमाडौँमा होइन?
एकदमै
यसको मात्रा चाहिँ कस्तो छ?
यस्तो। अब यसको पनि जुन रेन्ज छ मैले अहिले भनिहालेँ, PM 2.5 को लेभल जुन छ सो त्यो चाहिँ 11 देखि 25 माइक्रोग्राम पर क्युबिक मिटर हुनुपर्ने WHO को। नेपालले चाहिँ त्यसको मैले भनिहालेँ 40 माइक्रोग्राम पर क्युबिक मिटर भनेको छ। र अर्को चाहिँ जुन PM 10 छ त्यो के छ भन्दा त्यसको कन्सन्ट्रेसन चाहिँ 120 माइक्रोग्राम पर क्युबिक मिटर चाहिँ नेपाल सरकारले तोकेको छ। त्योभन्दा धेरै आइछ। अझ बिहान र बेलुका हेर्ने हो भने त त्यसको यति त्यो पिपुलको अर्थात् मान्छेको सरोकार हुने जुन हावाको लेयर छ त्यससँग त एकदमै म्याक्सिमम छ, रेड जोनमा देखाइरहेछ।
हामीले बिहान बेलुका त फ्रेस इन्भाइरोमेन्ट भन्छौँ नि, बिहान र बेलुकाको समय त होइन, तर काठमाडौँमा होइन रहेछ होइन, के कारणले?
होइन होइन, काठमाडौँमा होइन। एउटा यस्तो के हुन्छ भने जब त्यो पार्टिकल्सहरू आउँछन् नि, जस्तै मैले ऐनै सुरुमा भनिहालेँ, जस्तै कार्बन डाइअक्साइड, कार्बन मोनोअक्साइड अनि ब्ल्याक कार्बन भन्छौँ, आगो लाएर निस्किएको डस्टहरू सुट भन्छौँ, तिनीहरू चाहिँ एउटा हेल्थलाई पनि र अहिले जुन क्लाइमेट चेन्जको इस्युजहरू छ त्यो क्लाइमेट चेन्ज गर्नमा अर्थात् ग्लोबल ग्रिन हाउस ग्यासको काम गरेर ग्लोबल टेम्परेचर बढाउनमा तिनीहरू एकदमै रेस्पोन्सिबल छन् होइन। त्यो अहिले तपाईँको
तर काठमाडौँको कुरा गर्दाखेरि चाहिँ जस्तो
त्यो हाई छ एकदम।
जियोग्राफिकल जुन संरचना छ यहाँ, भूबनोट जुन छ, एयर पास हुने ठाउँ छैन काठमाडौँमा, त्यो कारणले पनि त्यो पल्युसनहरू बसिराख्ने भन्ने सुनिन्छ नि।
हो एटमोस्फियरिक साइन्टिस्टहरूले त्यो कुरो पनि गरेका छन्, कचौरा जस्तो भएको कारणले एयर फ्लो हुनु भएन भन्छ। तर ती घटाउनको लागि एउटा त ग्रिनरी चाहियो क्या सबभन्दा पहिला, त्यसलाई रिडक्सन गर्ने, डिफरेस्टेसन गर्नु भएन। तपाईँको ग्रिनरी मेन्टेन गर्यो भने त्यो धेरै हदसम्म कम हुन्छ, जुन चाहिँ हामी कहाँ छैन। हेर्नुहोस् त, काठमाडौँको कुनै छेउबाट तपाईँ प्लेनबाट हेर्नुभयो भने कोहीनिर पनि तपाईँको 1 किलोमिटरको डिस्टेन्समा त्रिभुवन विश्वविद्यालयको केही कम्पाउन्ड होला, त्योभन्दा अरू कुनै तपाईँको ग्रिनरी एरिया चाहिँ देखिन्छ, टोटल कङ्क्रिट फरेस्ट देखिन्छ।
कङ्क्रिट फरेस्ट देखिन्छ।
भनेपछि त्यो त त्यसै पनि तपाईँको हावा चले पनि रहने भयो, डे टु डे इमिसन भइरहेछ।
अब जुन पल्युसन छ काठमाडौँमा विशेष गरी, यसले कस्तो असर गरिरहेको छ मानव स्वास्थ्यमा?
अब मैले भनिहालेँ जुन PM10 को कुरो आयो, PM5, यो चाहिँ के हुन्छ भन्दा दुई किसिमको, एउटा त डस्टको कुरो आयो, डस्ट पनि धेरै फाइन भयो भने चाहिँ हुन्छ, तर यो पानी पऱ्यो भने तुरुन्त सेटल हुन सक्छ। यसलाई चाहिँ सर्ट टर्म असर गर्छ यसले। जब तपाईँले कन्स्ट्रक्सन रोक्नुहुन्छ, त्यसलाई व्यवस्थित गर्नुहुन्छ, त्यो स्वाटै घटेर जान्छ, एकदम उल्लेखनीय रूपमा घट्छ। तर यो ट्रान्सपोर्टेसन, डेभलपमेन्ट, पल्युसनका कुराहरू त रहिरहन्छन् नि, त्यसले गर्दाखेरि यो असर लामो समय रहन्छ। अब अहिले काठमाडौँको स्वास्थ्यको अवस्था हेर्ने हो भने जुन भने पीएमको जुन लेभल छ स्ट्यान्डर्डभन्दा धेरै माथि छ, अझ बिहान बेलुका त त्यो एकदमै बढी छ। मलाई लाग्छ त्यो जुन जुन जोन छ, जुन हाम्रो स्ट्यान्डर्ड जोन छ नेपालको, त्यो चाहिँ दिनमा 1 या 2 घन्टा कहिलेकाहीँ त्यो पनि हुनसक्छ, नत्र जहिले पनि
अब यसबाट हामीसँग लङ टर्ममा त हामीले त्यसलाई नियन्त्रण गर्न पोलिसीहरू नै चाहिन्छ, तर एउटा व्यक्तिले चाहिँ यसबाट बच्न के गर्नु पर्ला?
पोलिसी व्यक्तिले बस्न। अब पहिला त सबभन्दा पहिला जुन तपाईँले भन्नुभयो हेल्थमा असरका कुराहरू, व्यक्तिले बस्नलाई त व्यक्तिले त समग्र सबैले कलेक्टिभ गर्नु पर्यो। अब व्यक्तिले एउटाले मास्क लगाएर, एउटाले चाहिँ एक घरमा चाहिँ रुख लगाएर, त्यो कलेक्टिभमा चाहिँ हुन्छ, इन्डिभिजुअलमा चाहिँ हुँदैन। अब तपाईँ मोटरमै भित्रै हिँड्नुभयो भने पनि कतिसम्म तपाईँ बस्ने भन्ने कुरो हुन्छ, मास्कै लाउँदा पनि तपाईँ कति बस्ने भन्ने कुरो हुन्छ,
यो तत्कालको लागि समाधान हुन सक्छ, लङ टर्म हुन सक्छ।
लङ टर्म हुन्छ,
अब जस्तो राष्ट्रिय योजना आयोगले केही विशेषज्ञहरूको सहयोग लिएर, सल्लाह लिएर कार्ययोजना तयार पारेको थियो होइन,
पार्दैछ ब्रो।
त्यो जो चरणमा छ त्यो कार्ययोजना कतिको प्रभावकारी होला, कसरी यसलाई अगाडि बढाइनुपर्छ?
अब त्यो पढेको छैन मैले होइन, पक्कै पनि त्यो नियम त त्यसलाई चाहिँ मोनिटरिङ गर्ने, त्यसलाई मिनिमाइज कसरी गर्ने, त्यसको स्ट्यान्डर्ड कसरी गर्ने, पल्युसनको लेभललाई कसरी घटाउने भन्ने ती कुराहरू पक्कै पनि राष्ट्रिय योजना आयोगले त्यो कुरालाई आउला होइन। र त्यो अवश्य पनि त्यो नियम र इम्प्लिमेन्टेसन मोडालिटी जुन छ त्यो सँगसँगै आयो भने चाहिँ राम्रो हुन्छ।
अब तत्काल हामीले प्रदूषणबाट बच्न र लङ टर्ममा कसरी जानुपर्छ जसले चाहिँ वायु प्रदूषण नियन्त्रण पनि होस्, मानव स्वास्थ्यमा त्यति असर पनि नहोस्?
अब एउटा मानव स्वास्थ्यको कुरा गर्दाखेरि जस्तै PM 2.5 को जुन पार्टिकल्सहरू छ त्यो डाइरेक्टली इनहेल भएर त लङ्समा जान्छ, लङ्सबाट ब्लडमा गएर तपाईँको सबभन्दा पहिला त्यसले असर गर्ने कार्डियोभेस्कुलर डिजिज भनेर डक्टरहरूले भन्ने गर्छन्। र अर्को नेपालमा हेऱ्यो भने 75% जुन हेल्थ हेजार्ड छ कार्डियोभेस्कुलर डिजिज चाहिँ एयर पल्युसनको कारणले 75% चाहिँ कार्डियोभेस्कुलर डिजिज र तपाईँको अरू 12-13% को हाराहारीमा तपाईँको लङ्स ड्यामेज हुन्छ र अर्को चाहिँ तपाईँको 12-13% चाहिँ तपाईँको लङ्स सम्बन्धी डिजिजहरू भएर आजमाहरू हुने यी समस्याहरू चाहिँ हुन्छन् र खास गरी यो ब्लडमा जाने। र अर्को कुरो जुन हेल्थको कुरा छ, ठुल्ठुलो सानो पार्टिकल्स त डाइरेक्टली डिप उसमै लङ्समा गएर बस्ने भयो, अरू चाहिँ तपाईँको नोजमा आउन सक्ने भयो, मुखमा आउने भयो, इरिटेसन्सहरू हुने भयो,
त्यसको लागि चाहिँ व्यक्ति आफैले पनि सचेत हुनु पर्यो हैन, मास्क लगाउनु पर्यो केही हदसम्म रोक्न।
सचेत हुनु पर्यो। केही हदसम्म रोक्न सक्छ, केही हदसम्म रोक्न सक्छ।
अब लङ टर्ममा रोक्न सरकारी स्तरबाट रोक्नलाई चाहिँ कसरी जानु?
अब लङ टर्ममा अब सरकारी स्तरबाटै रोक्नको लागि यो एउटा त यो अहिले रनिङ कन्स्ट्रक्सन हटाइएको छ।
सो अहिले भेहिकल हटाइएको छ नि होइन, एउटा त्यसको पनि एउटा पार्ट हो होइन, वायु प्रदूषण रोक्नकै लागि हो।
हो,
यसले कति
जम्मा 200 भेहिकल हट्ने भनेर एकचोटि मैले हेरिरहेको थिएँ, त्यो त कुनै भएन।
अब कसरी अगाडि बढ्नु पर्ला त्यो अवस्थामा?
अब यसमा त सबभन्दा स्ट्रिक्टली के छ भने एउटा त पेट्रोलको क्वालिटीको कुरोहरू पनि आउँछ र त्यसमा चाहिँ ओल्ड भेहिकल्सहरूलाई अब गभर्मेन्टका ओल्ड भेहिकल पुराना नहटाउने भनेर कहाँ हुन्छ, त्यो त हटाउनै पर्यो। र अर्को ठुल्ठुलो ट्रान्सपोर्टेसनहरू, तपाईँको मान्छे चाहिँ अब बाहिरतिर जानुभयो भने के हुन्छ हेऱ्यो भने चाहिँ ठुल्ठुला पब्लिक ट्रान्सपोर्टेसनहरूको टोटल फेसिलिटी हुन्छ। अब सानो सानो माइक्रो चलाएर कति सम्भव हुन्छ? त्यस कारण अब त करिब करिब पपुलेसनहरू पनि बनाउने त्यो
त्यो योजना पनि सरकारले बनाइ नै राखेको छ होइन, तर इन्डस्ट्रिजबाट निक्लिने जुन पल्युसन छ होइन, घरबाट निक्लिने पल्युसन छ, यसलाई चाहिँ के गर्ने?
हो, एउटा त घरबाट निस्किने पल्युसन त घरमा सानो म्यानेजमेन्ट गर्न पनि सकिन्छ। अर्को इन्डस्ट्रीबाट निस्किने एउटा त फिल्टर राखेर गर्ने अथवा इन्डस्ट्रीहरूलाई चाहिँ बाहिरतिरको अरूतिर सिफ्ट गर्नुपर्छ। यस्ता सहरहरू मान्छेसँग डाइरेक्ट बस्ने, तपाईँ हेर्नुभयो भने काठमाडौँमा इँटा भट्टाको त्यस्तो समस्या छ, कत्रो धुवाँ पल्युसन निस्किरहेछ, त्यसले कत्रो असर गरिरहेछ, त्यो त हामीले हेरिरहेछौँ नि त।
हस्, यहाँको समयको लागि धन्यवाद।
हस्, thank you very much.
उहाँ हुनुहुन्थ्यो नास्टका सहप्राज्ञ डाक्टर चन्द्र प्रसाद पोखरेल। उहाँसँग हामीले वायु प्रदूषणलाई कसरी नियन्त्रण गर्न सकिन्छ, यसले पार्ने असरमा केन्द्रित भएर कुराकानी गरिरहेका थियौं। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।